एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। वर्षायाम देशैभर बाढी र पहिरोको उच्च जोखिम हुने समय। विगत केही साता यता दैनिक बाढी पहिरोले पुर्याएको मानवीय तथा भौतिक क्षतिका समाचारहरू निरन्तर सार्वजनिक हुँदै आएका छन्। प्राकृतिक बहावलाई मानवीय अतिक्रमणले गर्दा त्यसको दुष्प्रभाव कस्तो पर्दो रहेछ भन्ने त केही दिन अघि भक्तपुरमा हनुमन्ते खोलाको ताण्डव हेरे पुगिहाल्छ। यस्तै कैयौँ दृश्य देशका कुना कुनामा छन्। बाढी पहिरोको उच्च जोखिमलाई न्यूनीकरण गर्नको लागि सरकारले वर्षेनी कार्यक्रम सार्वजनिक गर्छ, तर समयमा काम नगर्ने र काम भए पनि झारा टार्ने प्रवृत्तिकै कारण ती सबै उपायहरू भुत्ते भइरहेका छन्। दर्शकवृन्द, आज हामी पूर्वी नेपाल र पश्चिम नेपाललाई प्रतिनिधित्व गर्ने बाढी र डुबानका दुई दृष्टान्त देखाउँदैछौँ अपरेसन बिग न्युजमा। विगत केही वर्ष यता नेपालगञ्जवासीले घाम लाग्दा धुलो र पानी पर्दा हिलोको समस्या खेप्दै आएका छन्। केही बेर परेको पानीले समेत नेपालगञ्ज जलाम्य हुन्छ। पश्चिम नेपालको पुरानो सहर भए पनि नेपालगञ्ज अझै व्यवस्थित हुन सकेको छैन। नेपालगञ्जवासी घाम लाग्दा धुलो र पानी पर्दा हिलोबाट मुक्ति पाउन सधैँभरि विभिन्न निकायहरू धाउँदै आएका छन्। तर नेपालगञ्जको मुख्य समस्या भनेको अहिले धुलोभन्दा बढी डुबान हो।
बाँकेको नेपालगञ्ज केही बेर परेको पानीले जलमग्न हुने गर्छ। बजारमा उचित रूपमा पानीको निकास हुन नसक्दा सानो पानी पर्दा समेत नेपालगञ्जका विभिन्न ठाउँहरू डुबानमा पर्ने गर्छन्। नेपालगञ्ज उपमहानगरपालिकाका सेतु विगत चोक, घरबारी टोल, बस पार्क, कारकाँदो, बाँके गाउँ, गणेशपुर, फुलटेक्रा, बुलबुलिया, बिलासपुर लगायतका ठाउँहरू केही बेर वर्षा हुँदा समेत जलमग्न हुने गर्छन्। नेपालगञ्जका यी बजार क्षेत्र भने वर्षेनी डुबानमा पर्ने गर्छन्। बजारका विभिन्न ठाउँहरू जलमग्न हुँदा मानिसलाई आवत जावत गर्न समस्या परिरहेको छ। उपमहानगरपालिकाले नगरभित्र रहेका ठूला नालीहरू समयमै सफा नगर्दा नगरका धेरै ठाउँहरू डुबानमा पर्ने गरेका छन्। तर नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख धवल शमशेर राणाले नेपालगञ्ज डुबानमा नपर्ने अभिव्यक्ति दिन्छन्।
विभिन्न तराईका जिल्लाहरू डुबानको स्थितिमा छ, तर नेपालगञ्ज उपमहानगरपालिका खासै डुबानमा परेको छैन। मैले पटक पटक तपाईँहरूलाई भन्दै आएको छु कि एकदम जोडले पानी परेपछि केही घन्टासम्म पानी बाटोमा आउँछ, एकैचोटि पानीको निकास हुन सक्दैन। तर पानी बन्द भएको 4 घन्टा 5 घन्टाभित्र सडकमा बाटो पानी हुँदैन। र अहिले एउटा विशिष्ट एउटा स्थिति के छ भने नेपालगञ्ज उपमहानगरपालिकामा सबै बाटाहरू बन्दैछन्।
नगरवासीहरूले जनप्रतिनिधिहरू आएपछि डुबानको समस्या हल हुने आशा राखे पनि डुबानको समस्या झन बढ्दो क्रममा छ। उपमहानगरपालिकाले समयमा ठूला नाला सफाई नगर्दा निकास थुनिएर विभिन्न भागहरू डुबानमा पर्ने गरेको स्थानीय बताउँछन्। नेपालगञ्ज न्यू रोडका बासिन्दा एवं नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठले डुबानको मुख्य समस्या भनेको पानीको निकास नहुनु नै भएको बताए। बजेट भएर पनि जनप्रतिनिधिको इच्छा शक्ति नहुँदा नगरवासीले शास्ति पाउनु परेको उनले बताए।
वास्तवमा हामीले जनप्रतिनिधि भएन भनेर गुनासो गर्थ्यौँ, जनप्रतिनिधिहरू आइसकेपछि अलिक केही राम्रो कामहरू हुन्छ कि भनेर जनताले धेरै आशा गरिराख्नु भएको अवस्था हो। तर केही कामहरू त नभएका काम केही भएका छन्, तर जुन हिसाबले तपाईँको चाहिँ जनताले अपेक्षा गरेका थिए त्यो फिटिकै काम भएको अवस्था छैन। तर हाम्रो भनाइ के छ भनेपछि हिजो तपाईँको जनप्रतिनिधि नहुँदाखेरि र बजेट केही कम, हिजो बजेट त्यति थिएन, तर यदि यसपालि तपाईँको मलाई लाग्छ अरबौँ रुपियाँ बजेट नेपालमा आएर पनि अहिले तपाईँको बजेट अनुसार काम नहुनु र गुणस्तरीय काम नहुनु भनेको वास्तवमा दुर्भाग्यको कुरा हो।
ढल निकासका लागि निर्माण गरिएका ठूला नालाहरू प्लास्टिक लगायतका फोहोरहरूले पुरिएका छन्। उपमहानगरपालिकाले त्यसलाई सफाई गर्ने भन्दै वर्षेनी करोडौं रुपैयाँ खर्च गरे पनि नगर भने डुबानमा पर्न छाडेको छैन। आर्थिक वर्ष 2074-75मा वडा कार्यालयदेखि उपमहानगरपालिकाका कार्यालयसम्मले नाला सफाईका लागि रकम खर्च गरे पनि असार महिनामा मात्र 3 पटक नेपालगञ्ज डुबानमा पर्यो। ढलका लागि बनाइएका नालामा ढक्कन नलगाइँदा जलमग्न भएका बेला मानिस ढलसहितको नालामा खस्ने सम्भावना समेत बढेको छ। उपमहानगरपालिकाले यस्ता खुला रूपमा छोडिएका ढलका ढक्कनहरू बन्द गर्नेतर्फ ध्यान दिनुपर्ने स्थानीय बताउँछन्।
मेयरज्यूले भनिसक्नु भएको छ, अधिकांश ढलहरू निर्माण भइसकेका छन्। तर अब अहिलेको तत्कालको जोखिम भनेको बनेका ढलहरूमा ढक्कन नहुनु। यहाँहरू सबैजना अवगत हुनुहुन्छ, जब पानी पर्छ, पानी भरिएर नाला जब भरिन्छ त्यसपछि नाला कहाँ छ मान्छेले थाहा पाउँदैन अनि त्यो नालामा पर्ने सम्भावना एकदम धेरै छ। काठमाडौँको बालिका नालामा बगेको घटना नेपालगञ्जमा नदोहोरियोस्, त्यसकारण ढक्कन लगाउने कामलाई पनि एकदमै द्रुत गतिमा अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। यो नगरपालिकाको ध्यान यसमा जाओस्।
लामो समयसम्म ठूलो वर्षा भए घरदेखि पसलहरूमा समेत पानी पस्ने गर्छ। डुबानमा परेका बेला सम्बन्धित निकायले बन्द नाला खोल्ने प्रयास गर्छ, तर त्यसले खासै सार्थकता पाउँदैन। नेपालगञ्ज नगरको डुबान समस्या हल गर्न केन्द्र सरकारको मुख ताक्नुभन्दा पनि स्थानीय सरकारको रूपमा रहेको नेपालगञ्ज उपमहानगरपालिकाले नै राम्रोसँग अग्रसरता देखाउनु जरुरी छ। ABC reporter Krishna Oli, Nepalgunj.
नेपालगञ्जको दुःख नै यही हो। नेपालगञ्जले न त गर्मी थेग्न सक्छ, न त जाडो, न त वर्षा नै। तैपनि बाध्यता छ नेपालगञ्ज र आसपासको क्षेत्र सधैँभर पीडित बनिरहन्छ। प्राकृतिक र मानवीय दुःखलाई सहन गर्नु यस क्षेत्रको बाध्यता नै बनेको छ। बाढी र डुबानबाट पीडित नेपालगञ्ज र सिङ्गो बाँकेमा बाढी र डुबानको न्यूनीकरण र रोकथामका के कस्ता उपाय अपनाइँदैछ त? रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि।